है। हस्, thank you दाइ।
दर्शक महानुभावहरू, तरकारी बेचेर रातारात भाइरल बनेका कृष्ण अधिकारीलाई भेट्न चर्चित ड्राइभर भाइरल सेलिब्रेटी सुजन बाबु गुरुङ पुगेका छन्।
चाहिँ यति स्ट्रङ कुराहरू छ होइन, जति मान्छेले जसरी रोमान्टिक फिलले हेर्नुहुन्छ त्यो उहाँले बोलेको शब्दहरूमा सत्यताहरू त्यति धेरै नै छ होइन। त्यसैले ब्रदरलाई मेरो तर्फबाट शुभकामना, उहाँले चाहेको हरेक कुरा चाहिँ सजिलै पुरा होस्।
यो क्वार्टर क्या, यो क्वार्टर यति मिठो छ यो क्वार्टर। तपाईहरुलाई यो क्वार्टर छ नि पकाउनै आउँदैन। यो क्वार्टर अलिकति तेल अलिकति घिउ हाल्ने अनि लसुन र अदुवा लस लस सिलौटामा पिसेर धनियाँ जिराहरू पिसेर हाल्ने क्या। तपाईँहरूको बुद्धि छैन, त्यो प्याकेटको छस छस हाल्नुहुन्छ नि मिठो भएन तै खा भन्नुहुन्छ। पकाउन जान्नु पर्यो नि, त्यसरी मिठो हुन्छ। पक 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 उलाउने क्या, खरो पार्ने रातो पार्ने क्या, दाल पकाउने चुरुम चुरुम मुस्दै खाँदै गर्ने कुन चाहिँ। अब तपाईँहरूलाई घरमा दुःख हुन्छ, तास्न भ्याउनुहुन्न, अफिस जानलाई फुर्सद उहाँ यही तासेर बस्नु त 24 घन्टा बच्चाले दिँदैन बालबच्चाले, त्यही भएर मैले तपाईँहरूको लागि तासेर ल्याइदिएको मैले जडक्क पारेर। तपाईँहरूलाई माया गर्छु नि म, तपाईँहरूलाई मैले माया नगरे कसले माया गर्छ?
सुजन र कृष्णको यो पहिलो भेट हो। पहिलो भेटमा नै सुजन बाबु गुरुङले कृष्णलाई एउटा म्युजिक भिडियोमा खेलाउने वचन पनि दिएका छन्।
अर्को प्रोजेक्टमा तरकारीको सुटिङ अनुरूप कथा लेखेर चाहिँ यहीँ आएर एउटा सुटिङ चाहिँ गर्छु उहाँसँग, उहाँको रोलमा। सकेसम्म मेरो कुनै भिडियोमा मिल्यो भने उहाँ पनि रहोस्।
ओहो, ल खुसीको कुरा सुनाउनु है, एकदम ताली बजाउनु पर्यो हामी त।
मलाई पनि एकदम रहर छ होइन, मलाई पनि एकदम रहर छ एकचोटि होइन, एकचोटि तपाईँहरूले पनि एकचोटि मलाई चान्स दिनु होला, एकचोटि मलाई ठुलो पर्दामा होइन, ठुलो मिडियामा आउनु एकदम रहर छ, एकचोटि तपाईँहरूले चान्स दिनुहोस् होइन, एकदम रहर छ होइन। त्यो चाहिँ एकदमै मलाई एकदम सानैदेखि रहर के। हजुर कति बोडी 100 रुपियाँको हालिदिन्छु म ब्रोलाई, बडा राम्रो बोडी छ यो बोडी त। यो त सुरम के अरे बिरामी भएर सुतेका मान्छे नि यो बोडीको झोल खुवाइदिनु, भाटो लिएर आउँदैन भयो तपाईँलाई, भाटो लिएर।
यो बोडी सुत्केरीलाई खुवाउनु हुन्छ नि है, सुत्केरीलाई खुवाउनु हुन्छ नि।
हजुर सुत्केरीलाई खुवायो भने त फेरि भोलिपल्टदेखि फेरि
आफ्नै बोल्न चिन्दैन अब सनीलाई, तर तर हुन्छ बुढी।
बोलेको प्रत्येक वर्डमा चाहिँ यति स्ट्रङ कुराहरू छ होइन, जति मान्छेले जसरी रोमान्टिक फिलले हेर्नुहुन्छ त्यो उहाँले बोलेको शब्दहरूमा सत्यताहरू त्यति धेरै नै छ होइन। त्यसैले ब्रदरलाई मेरो तर्फबाट शुभकामना, उहाँले चाहेको हरेक कुरा चाहिँ सजिलै पुरा होस्।
1.5 किलो 100 इस्कुस। अब ग्यास्ट्रिकको पोकाहरूलाई यो खानै पर्छ अनिवार्य, यो वर्ष दिनमा एक छाक भए पनि खानै पर्छ, यो वर्ष दिनमा एक छाक भए पनि खानै पर्छ यो। यो ग्यास्ट्रिक हुनेहरूलाई त यो त 500 रुपियाँ किलो भए पनि तिरेर खान्छन् यो त। त्यस्तो यो त ठुलो औखती हो यो। तपाईँहरूलाई यो कटर छ नि पकाउनै आउँदैन।
दर्शकवृन्द, आजको भिडियो निकै रमाइलो पनि छ, अन्तिमसम्म हेर्नुहोला।
यो कटर अलिकति तेल अलिकति घिउ हाल्ने अनि लसुन र अदुवा लस लस सिलौटामा पिसेर धनियाँ जिराहरू पिसेर हाल्ने क्या।
तपाई प्रयास मिडिया हेर्दै हुनुहुन्छ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रा नियमित अपडेटहरू तपाईले हेर्न पाउनुहुनेछ। अब हेरौँ यो भिडियोको पूरा अंश।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas Media, तपाईकै लागि, तपाईकै लागि।
कृष्ण भाइ, तपाईँलाई भेट्न आज को आउनु भएको छ हेर्नु त, यहाँ चिन्नुहुन्छ?
हजुर सर,
म पठाएँ त्यता, ल जानु त,
चिन्छु उहाँलाई, हाम्रो सुजन गुरु हुनुहुन्छ। हजुर उहाँ चाहिँ उहाँको मैले भिडियोहरू पनि देखिरहेको थिएँ होइन, राम्रो रहेछ भिडियोहरू होइन, यस्तै राम्रो भिडियोहरू बनाउनु होला होइन, एकदम मलाई मन परेको छ तपाईँको गीतहरू भिडियोहरू, एकदमै खुसी लागेको छ।
ल हेर्नु ल।
तपाईँ एकदम महान हुनुहुन्छ, सबैले यस्तै ज्ञान पाओस्, तपाईँको जस्तो बुद्धि सबैको भइदिने हो भने किन परदेशी खाइने म पसिना चुहाउनु पर्थ्यो होइन। उहाँको यो काम यो यसलाई चाहिँ म एकदम मनदेखि सल्युट गर्छु होइन।
के तरकारी लाने सुजन भाइ आज? ल उहाँसँग
म कागती लिएर जान्छु,
कागती मात्रै?
अरू चाहिएको छैन। अब उहाँको पसलमा होइन जे पनि राम्रो पाउँदो रहेछ, आज चाहिँ कागती लिएर जान्छु।
हजुर,
त्यही हो, एकदम खुसी लाग्यो उहाँलाई भेटेर।
कागती बढी लैजानु न, अरू घेरौँला भाइ। कागती खाँदा के फाइदा हुन्छ भनिदिनु उहाँलाई।
कागती खायो भने चाहिँ यस्तो कुरा के हुन्छ भने कागतीले चाहिँ एकदम मोटोपनालाई होइन घटाउँछ होइन, अनि शरीरहरू एकदम फुर्तिलो बनाउँछ कागतीले।
एकदम खुनहरूलाई एकदम पातलो बनाउँछ, एकदम शरीर हेल्दी बनाउँछ क्या, कागतीले फुर्तिलो बनाउँछ क्या, फुलको थुङ्गा जस्तो बनाउँछ। कागती पानी खानुपर्छ, राम्रो हुन्छ।
त्यो विशेष गरी उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु होइन।
भाइ
आफ्नै देशमा केही गर्छु भन्ने एउटा उद्देश्यको साथ यो गरिरहनु भएको छ। आज आम केटाहरू परदेशी मुलुकमा बिजोग अवस्थामा छ होइन, र उहाँले गरेको यो कार्यले चाहिँ एउटा सन्देशमूलक कार्य हो। जति तपाईँले टिकटकबाट प्रमोसन गरिरहनु भएको छ, जतिले हेर्नु भएको छ, सबैले चाहिँ उहाँको जस्तै कुरालाई फलोअप गर्ने हो भने किन जानु पऱ्यो र परदेश होइन, किन चुहाउनु पऱ्यो अरूको देशमा पसिना, यहीँ गर्न सक्यो भने जे पनि छ होइन।
त्यही त होइन,
तपाईँको एउटा सन्देश हो। मेरो तर्फबाट एकदम खुसी छु उहाँलाई भेटेर। आज उहाँकोबाट कागती लिएर जान्छु, एक हप्ता जति नखाइकन राख्छु उहाँको यादको लागि।
उहाँलाई तपाईँले हेर्नु भएको थियो फेसबुक टिकटकमा?
टिकटकमा धेरै देख्छु, सायद फ्रेन्ड पनि छ उहाँको, एकदम मनपर्छ उहाँको भिडियो। त्यही हो, अब आज उहाँलाई भेट्यो, उहाँलाई भेट्दाखेरि एकदम खुसी लाग्यो। विशेष गरी भनिसक्यो, उहाँले जति कराउनुहुन्छ, जति बोल्नुहुन्छ होइन, त्यो कुराले चाहिँ सबैको मन जित्छ है, हेरिरहन मन लाग्छ। उहाँको टिकटक आयो भने म स्लाइड नगरी पुरा हेरेर छोड्छु, त्यति खुसी लाग्छ।
धेरैजनाले यहाँ आएर पनि त्यसै भन्नुहुन्छ क्या, हजुरहरूको भाइको टिकटक फ्यामिलीहरूसँग बसेर परिवारहरूसँग बसेर हेर्न धेरै राम्रो छ धेरै। अनि हामी चाहिँ त्यो तपाईँको स्किप गर्दा गर्दै आयो भनेदेखि तपाईँको भिडियो चाहिँ हामी हतपत स्किपै गर्दैनौँ, हेरिरहन्छौँ, धेरै राम्रो लाग्छ, सन्देशमूलक भिडियोहरू छ भन्नुहुन्छ होइन। जस कहाँ कहाँदेखि माया गरेर आउनुहुन्छ, खुसी लाग्छ। अनि उहाँहरू होइन त्यही हो, गरेदेखि के छैन र होइन, नेपालमा के छैन र, अब 2-3 लाख रुपियाँ अब फसाएर अन्त अरूको देशमा जानु होइन, कतिलाई हुन्छ कतिलाई हुँदैन, कतिजना फर्केर आउँछन् कतिजना आउँदैनन् अर्काको खाडी मुलुकमा।
हो एकदम।
सबैजनालाई अब सबैजनाको एक नासको कमाइ हुन्छ भन्न पनि सकिँदैन। कसैको अब मान्छेलाई खाना लाउन नपुगेर मलाई झिका झिका भनेर आएका छन्, रात दिन भोक निन्द्रा तडपेर मान्छेहरू होइन। सबैजनाको एक नासकै हुन्छ भन्न पनि सकिँदैन खाडी मुलुकमा। त्यही हो, त्यति पैसा लगानी गरेर जाने हो भने यहीँ नेपालमा केही गऱ्यो भने केही हुन्छ होइन, हुन्छ नि। गरेदेखि हामीलाई एउटा कुरो के हो भने लाज लाग्छ कि, अनि फलानले देख्ने हो कि उसले देख्ने हो कि भन्छौँ, हामी लजाउँछौँ कि हामीसँग अब आँट छैन कि, हामीसँग आँट छैन, हिम्मत छैन होइन, त्यही त हो।
अनि सुजन भाइको गीतमा एउटा टिकटक बनाउनु पऱ्यो नि, दुईजना दाजुभाइ भेट भएको दिनमा।
ठिकै छ। उहाँसँग भेटेर एउटा मित्रताको साइनो गाँसियो।
हजुर।
भोलि मेरो गीतमा मेरो भिडियोमा सुटिङ भयो भने उहाँको तरकारीमा पसलमा सुटिङ गर्न पाओस्। एउटा तरकारीको सिन भयो भने उहाँको तरकारी पसलमा चाहिँ सुटिङ होस्। यहाँ तपाईँले मलाई दिनुपर्छ। मेरो गीतको सुटिङ गर्न चाहिँ तरकारीको सिन भयो भने म यहाँ आउँछु। त्यति एउटा मित्रता गाँस्न पायो, त्यही हो।
भनेपछि
र सकेसम्म मेरो कुनै भिडियोमा मिल्यो भने उहाँ पनि रहोस् मेरो।
ओहो ल खुसीको कुरा सुनाउनु है, एकदम ताली बजाउनु पऱ्यो हामी त।
मलाई पनि एकदम रहर छ होइन, मलाई पनि एकदम रहर छ एकचोटि होइन, एकचोटि तपाईँहरूले पनि एकचोटि मलाई चान्स दिनु होला, एकचोटि मलाई ठुलो पर्दामा होइन, ठुलो मिडियामा आउनु एकदम रहर छ, एकचोटि तपाईँहरूले चान्स दिनुहोस् होइन, एकदम रहर छ होइन।
हो,
त्यो चाहिँ एकदमै मलाई एकदम सानैदेखि रहर कि पर्दामा आउनलाई एकदम रहर लागेको छ कि
विशेष गरी यस्तो दाइ, सुजन बाबु गुरुङ च्यानल जति हिट छ होइन, सुजन बाबु गुरुङ च्यानलमा रिसेन्टली पनि मायाको भिख पूजा शर्मासँग आएको छ होइन। यो गीतबाट धेरै दर्शक श्रोताले सुजन बाबु गुरुङ च्यानललाई अझै धेरै स्ट्रङ बनाइदिनु भयो होइन। अब नयाँ गीत आउँदैछ जुनी हजुरकै, र प्रज्वल गुरुङ र मुन्नी प्रियाना आचार्यले खेल्दै हुनुहुन्छ है। र अर्को प्रोजेक्टमा तरकारीको सुटिङ अनुरूप कथा लेखेर चाहिँ यहीँ आएर एउटा सुटिङ चाहिँ गर्छु उहाँसँग, उहाँको रोलमा।
होइन। त्यो तपाईँले त्यो तरकारीको सुटिङ ब्याकग्राउन्डमा राख्नुभयो भने, यहाँ नजिकै राख्नुभयो भने धेरै राम्रो पनि हुन्छ कि, धेरै राम्रो हुन्छ, एकदम राम्रो देखिन्छ, सिनहरू पनि एकदम स्वच्छ फ्रेस देखिन्छ। अलिकति हाम्रो नेपाली सागसब्जीलाई होइन राम्रो हुन्छ नि, हजुरले यहाँनिर त्यो राख्नुभयो भने एकदम राम्रो हुन्छ।
एकदम दुःख बुझेर यो गर्दै हुनुहुन्छ होइन। विशेष गरी जतिजनाले निहाल्दै हुनुहुन्छ सबैले एउटा सन्देश हो यो। हामी आफैले के गर्न सकिन्छ, सानो लगानीले यत्रो ठुलो गर्न सकिन्छ होइन। बेकारमा त्यो अन्धधुन्दामा लगानी गर्यो, देश विदेश भन्यो, मेन पावर धायो, भोलि कतिखेर कसले कहाँ लगेर फसाइसक्छ थाहा हुँदैन। यहाँ त एटलिस्ट साग बेचेर भयो भने त बिहान बेलुका आफ्नो परिवारसँग खुसी हुने बाटो त छ होइन। उहाँले यो हिम्मत गर्नुभयो, एकदम मनदेखि सल्युट गर्छु ब्रदरलाई। मैले भनिसकेँ सुजन बाबु गुरुङ च्यानलमा उहाँको स्टोरी अनुसार उहाँलाई पाउने साथ म राखिहाल्छु उहाँलाई मेरो।
अलिकति उठाउन दुईजना, थोरै पानी पनि पऱ्यो, थोरै उठेर अब लास्टमा है। अब भनेपछि छिट्टै हाम्रो कृष्ण भाइलाई म्युजिक भिडियोमा हामी देख्न पाउँदै भएका छौँ। भाइलाई भिडियोमा खेल्न मन छ होइन?
धन्यवाद हजुरहरूलाई, एकदम रहर छ मलाई भिडियोमा। म एकदम आउन रहर छ ठुलो पर्दामा होइन, एकदम रहर छ कि मलाई चाहिँ एकदम सानैदेखि अहिले नै जाउँ जस्तो भइसक्यो। पानी परिरहेको छ, खोइ कसले बोलाउने, बोलाउनु हुन्न कसैले नि।
उहाँको यो ट्यालेन्टलाई त मेरो हिसाबले त
मलाई फेरि एउटा कुरो नाच्न आउँदैन, के गर्ने, नाच्न सिकाइदिनु हुन्छ होइन?
अभिनय गर्ने उहाँले सिकाइदिइहाल्नुहुन्छ नि सुजनजीले।
होइन, म पनि बिगिनर हो, सिक्दैछु। विशेष गरी त्यो बेला केही थाहा थिएन, अहिले गीत सङ्गीतमा झुमेदेखि सबले सुजन बाबुको अगाडि गायक भनेर चिन्नुहुन्छ होइन। अब चाहिँ के भने उहाँलाई चाहिँ मेरो सुजन बाबु गुरुङ च्यानलमा मात्रै नभएर फिल्मी पर्दाहरूसम्म नि माग होस्, किनकि उहाँको बोलीहरूमा टेक्चर छ होइन, मिठो छ उहाँले बोलेको सबै कुराहरू, शैलीहरू हरेकलाई याद हुन्छ होइन। त्यसैले ठुलो पर्दाले पनि उहाँलाई देखोस् र चाँडोभन्दा चाँडो फिल्मी पर्दामा हामीले उहाँलाई देख्न पाओस्। मेरो तर्फबाट शुभकामना ब्रदरलाई। आज अस्ति लास्ट टाइम मैले हेर्दा राजेश हमालले तरकारी लाइक समथिङ के भन्दै हुनुहुन्थ्यो होइन, उहाँले पनि हेर्नुभयो होला होइन। उहाँले बोलेको प्रत्येक वर्डमा चाहिँ यति स्ट्रङ कुराहरू छ होइन, जति मान्छेले जसरी रोमान्टिक फिलले हेर्नुहुन्छ त्यो उहाँले बोलेको शब्दहरूमा सत्यताहरू त्यति धेरै नै छ होइन। त्यसैले ब्रदरलाई मेरो तर्फबाट शुभकामना, उहाँले चाहेको हरेक कुरा चाहिँ सजिलै पुरा होस् र मेरो सुजन बाबु पर्दामा, सुजन बाबु गुरुङ च्यानलमा मैले मिलेसम्म चाहिँ उहाँलाई एक्लो छोड्ने छैन। त्यही हो दाइ।
हुन्छ ल, दुईजना एकचोटि हक गरिदिनुहोस् न त ल।
ल brother, thank you, nice to meet है। हस्, thank you दाइ। यो मेरो गीत हो, अहिले आएको भर्खरको। के एक्स्ट्रा गरौँ न।
यो चाहिँ
के छ भाइ आज?
ठिक छ दाइ, पानी पऱ्यो होइन, पानी पऱ्यो। अब मेन कुरो हामीले त हात खुट्टा भिज्दा केही हुँदैन नि, मेन कुरो टाउको जोगाउनु पऱ्यो नि, हामीले टाउको जोगाउनु पऱ्यो।
हो
टाउकोमा पानी पऱ्यो भनेदेखि टाइफाइड ज्वरो आउँछ, के अरे के के हुन्छ होइन।
हो ल टिकटक एउटा भाइ एक्टिङ गरिदिनुहोस् है पुरा सिरियस
सिरियस एक्टिङ गर्नु त कस्तो गर्नुहुन्छ?
भाइ, त्यो समाइदिनु लास्ट।
मेरो आफ्नै गीत हो यो। भयो, म त्यसमा देख्दैन अनि साइड एक्टिङ है ब्रदर, ल मायाको बिट।
यस्तो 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 यता आउँछ माथिबाट पानी पर्छ कि, अनि यो सेभ हुन्छ, डर आउँछ, त्यही भएर।
ल त यार, ल खुसी लाग्यो मेरो गीतमा टिकटक पऱ्यो।
अब के अरे लोकल काँक्रो, लोकल काँक्रो, यो काँक्रो नि तपाईँको घरमा यो काँक्रो काट्नुहोस् होइन, 7वटा घरले बाहना लिन्छन्, मक्ती आनन्द बास्ना सुँगेर बस्छन्, त्यस्तो खालको काँक्रो। मकै बारीको लोकल काँक्रो यो यति मिठो काँक्रो छ। यो काँक्रो खाएपछि मान्छे पल्केर नि रातभरि सुत्दैन मान्छे, कहिले त्यो भाइकामा जाम भन्छ नि मान्छे, त्यति मिठो काँक्रो छ। यो काँक्रो खानलाई हाम्रो थानकोट नुवा के अरे यता के अरे हात्ती गौडा कता कता देख्न हुन्छ, मुख चिलाएर के यो काँक्रो खाएपछि मुख कुती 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 भन्नुहुन्छ, जिब्रो बाक्लो हुन्छ, ओठ च्याप च्याप हुन्छ काँक्रो खाएपछि
गफ चाहिँ हान्ने हो क्या भाइले?
होइन। के अन्त नि यो रिलाइटी नबोले बिक्दैन। अर्को कुरो यो यथार्थ यो लोकल काँक्रोको त्यही हो। अब यता देख्नुहुन्छ यो कटर क्या, यो कटर यति मिठो छ यो कटर, तपाईँहरूलाई यो कटर छ नि पकाउनै आउँदैन। यो कटर अलिकति तेल अलिकति घिउ हाल्ने अनि लसुन र अदुवा लस लस सिलौटामा पिसेर धनियाँ जिराहरू पिसेर हाल्ने के, तपाईँहरूको बुद्धि छैन। त्यो प्याकेटको छस छस हाल्नुहुन्छ नि मिठो भएन तै खा भन्नुहुन्छ, पकाउन जान्नु पऱ्यो नि, त्यसरी मिठो हुन्छ। पक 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 उलाउने क्या, खरो पार्ने रातो पार्ने क्या, दाल पकाउने चुरुम चुरुम मुस्दै खाँदै गर्ने कुन चाहिँ। अब तपाईँहरूलाई घरमा दुःख हुन्छ, ताख्न भ्याउनुहुन्न, अफिस जानलाई फुर्सद उहाँ यही तासेर बस्नु त 24 घन्टा, बच्चाले दिँदैन बालबच्चाले, त्यही भएर मैले तपाईँहरूको लागि तासेर ल्याइदिएको मैले जडक्क पारेर। तपाईँहरूलाई माया गर्छु नि म, तपाईँहरूलाई मैले माया नगरे कसले माया गर्छ?
दाइ बोडी कसरी हो?
बोडी लाने तपाईँलाई 100मा 1.5 किलो।
यो 30 रुपियाँ भयो, ग्राम कि ग्राम लाने अब यहाँ। हजुर कति बोडी 100 रुपियाँको हालिदिन्छु म ब्रोलाई, बडा राम्रो बोडी छ यो बोडी त, यो त सरम के अरे बिरामी भएर सुतेका मान्छे नि यो बोडीको झोल खुवाइदिनु,
झोल खाने बोडी 1.5 किलो।
यो बोडी सुत्केरीलाई खुवाउनु हुन्छ नि है, सुत्केरीलाई खुवाउनु हुन्छ नि।
भाटो लिएर आउँदैन भयो तपाईँलाई, भाटो लिएर। हजुर सुत्केरीलाई खुवायो भने त फेरि भोलिपल्टदेखि फेरि आफ्नै बुढोले चिन्दैन स्वास्नीलाई, तडा तडा हुन्छ बुढी।
यो सुप खाने बोडी हो क्या,
सुप खाने हो क्या, सुप खाने। बिरामी भएको मान्छेलाई यो यसको सुप खुवाइदिनु, उठेर पत्ता तोल्ले घर पुग्छन् हस्पिटलबाट। त त्यस्तो तागत दिन्छ कि यो त एकदम बडा मिठो छ यो।
मकै बोडी हो क्या, काप्तीको बोडी।
अब यहाँ के यस्तो के यहाँ मान्छेहरू क्या, ए भाइ यो फर्सी कति भन्नुहुन्छ? ए यो फर्सी होइन क्या, यो गोटा हो क्या, यो कैँडा हो, कैँडा। फर्सी त यत्रो त जाँतो जत्रोलाई भन्छ नि, यत्रो त फ्याक्क चिर्दाखेरि त बिहे बिहा हुन्छ नि, छल्ल परेको हो त्यो फर्सी हो। यो त गोटा हो कि यस्तै कुलुक कुलुक परेको कोरली गोटा हो यो। खाएर मात्र हुँदैन क्या, त माल पनि चिन्नु पर्यो।
कता यो काभ्रेको हो?
हजुर यो भक्तपुरको हो, राधे राधे पुल पारीको, यो हनुमन्ते पुल पारी।
कुन ठाउँको यो?
त्यहाँ आउनुहोस्, त्यहाँ फर्सी फर्सी छ त्यहाँ।
आफ्नै बारीको त होइन?
आफ्नै बारीको, आफ्नै बारीको जस्तै यो बेचेर पैसा दिने हो कि मलाई घाटा लाग्दैन। जमानादेखि हामीले उठाएको त्यहाँनिर एकदम राम्रो छ। यो लौरो जस्तो घिरौला, लौरो कता गयो अरे यहाँ रहेछ।
मोबाइलमा
ए ल नि लौरो जस्तो घिरौला सलक सलक परेको बासमती घिरौला आयो, बासमती घिरौला प्वाख पलाएको ल रहेछ। त्यो पकाउँदाखेरि अरू जस्तो त्यो ग्याच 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 परेको त रस हुँदैन के, यो त ओभान हुन्छ त, ओल्टाइ पोल्टाइ गर्ने पानी पानी मरुवा, पानी मरुवा घिरौला हो। यहाँ यस्तै हो।
किन
पहिला रङ्गिन टिभीले हालेरदेखि चल्यो।
बोडी लान्न 120 रुपियाँ किलो। अनि त्यो अनि रुटिङ अफ नेपाल बन्दले हालेपछि पनि अलि
पहिला रङ्गिन टिभीले हाल्यो नि, त्यसपछि रेडियो नेपाल हाल्यो।
ल ल व्यापार गर्नु व्यापार अब कहाँ हुन्छ व्यापार।
हजुर
40 रुपियाँ किलो भिन्डी, करेला, भान्टा 40 रुपियाँ किलो।
1.5 किलोको 100 रुपियाँ। अब यस्तो के अब अर्को कुरो भन्छु ल, पनि खतरा भन्छ यहाँ आउनु त भन्नु त्यहाँबाट के त्यहाँबाट यो यस्तो भनिदिन्छु पनि मिलियन जाने एउटा यति है, एउटा छिटो छिटो यति अनि भयो।
राम्रो खिचेको राम्रो खिच, नहल्ला गरेर टक्क राख।
बन्दाको बारेमा नेपालीको बुद्धि छैन क्या, नेपालीको बुद्धि 4 पैसाको छैन। किन भनौँ त्यो 120, 150 रुपियाँ, 250 रुपियाँ प्लेट त मोमो खानुको साटो यहाँ 100 रुपियाँको 3 किलो बन्दा ल भनेदेखि 15 प्लेट मोमो बन्छ। ल र ड्याममा घर परिवारसँग टक्क बसेर आनन्दले खाना हुँदैन दसैँ मनाएर। खोइ त बुद्धि हो, यो पनि ठिक छ। भयो सकियो। अब यहाँ 1.5 किलो 100 इस्कुस। अब ग्यास्ट्रिकको पोकाहरूले यो खानै पर्छ अनिवार्य। यो वर्ष दिनमा एक छाक भए नि खानै पर्छ। यो वर्ष दिनमा एक छाक भए पनि खानै पर्छ। यो ग्यास्ट्रिक हुनेहरूलाई त यो त 500 रुपियाँ किलो भए पनि तिरेर खान्छन् यो त। त्यस्तो यो त ठुलो, यो त ठुलो ओखती हो यो, यसले ठुलो इलाज गर्छ। यो ग्यास्ट्रिक हुनेहरूलाई त एकदम राम्रो हुन्छ यो। यो त सुगरहरूलाई त सिजनभरि यही खानुहुन्छ कि सुगर हुनेहरूले सिजनभरि यही खानुहुन्छ, बिहान बेलुकै दिउँसो के भएर। हजुर प्रेसर हुनेले ऊ बिहान खाने, मकै बोडी खाने, झोल सुप खाने क्या, कागती निचारेर टुक्क निचारेर झोल खाने। अब यसरी बिकेन, अब भोलिदेखि यो इस्कुसलाई फक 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 उसिनेर फेरि यहाँ बिक्छ हौ जे पनि, यहाँ उसिनेर आरीमा ठ्याक्क पारेर राखिदिन्छु। अब के छ र यो जोख त फेरि यो 25 रुपियाँको छ, 20 रुपियाँको छ होइन, यसलाई फ्याँका पारेर 25 रुपियाँ चाना भन्छ। यहाँ त ताल परेर त्यो पनि किन्न बेर लाउँदैन यहाँ त त्यस्तो ठाउँमा।
तपाईँले अनि बालेनले जित्यो भने म तरकारी बाँड्छु कति हजारको भन्नुभएको थियो, बाँड्नुभयो?
अब अस्ति बाँडेँ, अब छुटपुटहरूलाई अब आउने असार 15 गते यहाँ मेला लाइन्छु म, यहाँ मेला भात नखाइ बस्नुहोस्, भात नखाइ दसैँ लाइन्छु म यहाँ, दसैँ यहाँ असार 15मा दसैँ लाइन्छु म यहाँ। आजबाट भात नखाइ बस्नुहोस्, बाँडिदिन्छु म हो भने।
भयो अब जति हो त्यस्तै हो।